नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ 2081 साल भदौ 27 गतेको मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। प्रधानमन्त्री ओली र मन्त्रीहरुबीच कार्यसम्पादन सम्झौता, सरकारको काम थप योजना र सक्रियताको साथ अघि बढ्ने विश्वास। बालुवाटारमा प्रधानमन्त्री ओली, देउवा र प्रचण्डबीच भेटवार्ता, संवैधानिक परिषदको बैठकको तयारीबारे छलफल। 17 देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनुवाई सम्पन्न, अनुमोदनको बारे निर्णय आइतबार हुने। लगातार ओह्रालो लाग्दै आएको शेयर बजार 78 अङ्कले बढेर 2688 को बिन्दुमा कायम, 8 अर्ब 16 करोडको कारोबार। र नेपालले अमेरिकामा खेल्ने विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल अमेरिकासँग कार्तिक 17 गते खेल्ने। अब खबरको सिलसिला सुरु गरौं कार्यसम्पादन सम्झौता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूले आज कार्यसम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई कामको गति बढाउन र योजनाबद्ध कामहरू गर्न निर्देशन दिए। उनले कार्यसम्पादन सम्झौतापछि सरकारको काम थप योजना र सक्रियका साथ अघि बढ्ने विश्वास पनि व्यक्त गरे। यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिवबीच कार्यसम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भमा गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्यसम्पादन सम्झौता गरिएको हो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्यसम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषयमा समावेश भएका छन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्यसम्पादन सम्झौता गर्ने योजना रहेको छ। लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन गर्न र मूल्याङ्कन गर्न यस प्रकारको सम्झौताको पद्धति प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ भएको थियो। नेपाल बाहिर रहेका कारण आज अनुपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वन तथा वातावरण र कानुन मन्त्री, न्याय तथा संसदीय मामिला मन्त्रीसँगको कार्यसम्पादन सम्झौतामा पछि सम्पन्न हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठकको तयारी र समसामयिक राजनीतिक विषयमा आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा शुक्रबार बस्ने मन्त्री परिषदको बैठकको तयारी र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बुधबार साँझका लागि राखिएको परिषदको बैठक स्थगन भएको थियो। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले संवैधानिक निकायमा सम्भव भएसम्म शुक्रबार नै सबै रिक्त पदहरू सिफारिस गर्नुपर्ने, नभए पुनः अर्को सहमति गरेर चाँडै सबै रिक्त पदमा सिफारिस गर्नुपर्ने धारणा राखेको सचिवालयले जनाएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले असोज 18 गतेदेखि अवकाश पाउँदैछन्। नयाँ प्रधान न्यायाधीशको संसदीय सुनवाई पनि गर्नुपर्ने प्रावधान छ। यसअघि नै न्याय परिषदले 8 जना सम्भावित न्यायाधीशहरूको सूची संवैधानिक परिषदलाई पठाइसकेको छ। न्यायाधीशले न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको नाम सिफारिस गरेको छ। सांसदीय सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे भदौ 30 गते आइतबार निर्णय लिने भएको छ। सबै प्रस्तावित राजदूतहरूको कार्ययोजना सुनिसकेपछि संसदीय सुनवाई समितिले सरकारबाट भएको सिफारिस अनुसार नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्न लागेको हो। सबै 17 जना प्रस्तावित राजदूतहरूको कार्ययोजना पेश भएको र अब आइतबार बस्ने बैठकले अनुमोदनबारे निर्णय लिने समितिले जनाएको छ। नेपालको संवैधानिक धारा 292 अनुसार राजदूत पदमा सिफारिस भएकाहरूले संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। गत साउन 14 गतेको मन्त्री परिषदको बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। सरकारले भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा, चीनका लागि डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि सुम्निमा तुलाधार, जर्मनीका लागि डाक्टर सल रूपाखेती, इजरायलका लागि प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमल्सिना र पाकिस्तानका लागि रिता धिताललाई सिफारिस गरेको थियो। त्यस्तै पोर्चुगलका लागि प्रकाश मणि पौडेल, कतारका लागि रमेश चन्द्र पौडेल, रुसी महासंघको लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकाका लागि डाक्टर कपिल मान श्रेष्ठ, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्हाम्फे, स्पेनका लागि सुनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, बेलायतका लागि चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि लोकदर्शन रेग्मी सिफारिस भएका थिए। लगातार ओह्रालो लाग्दै आएको सेयर कारोबार मापक नेप्से परिसूचक आज बिहिबार भने उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक 78.17 अङ्कले उकालो लागेर 2688.38मा पुगेको हो। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 13.40 अङ्कले उकालो लागेर 478.48मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 12 उपसमूहको सेयर मूल्यमा वृद्धि हुँदा एउटा उपसमूहको सेयर मूल्य भने घटेको छ। कुल 1,94,33,154 किता सेयर 8,16,92,74,612 रुपैयाँ कारोबार भएको छ। नेप्सेका अनुसार विन नेपाल लघुवित्त, Green Ventures Limited, Eastern Hydro Power, Rawa इनर्जीको share मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। एसियन हाइड्रोपावर लगानीकर्ताले 9.99%ले कमाएका छन्। थ्री स्टार हाइड्रोपावरको सेयर मूल्यमा भने 10% गिरावट भई नकारात्मक सर्किट लागेको छ। सानिमा लार्ज क्याम्प फन्ड 8.49, आरबिबी म्युचुअल फन्ड दोस्रो 4.01, सनराइज फर्स्ट म्युचुअल फन्ड 3.71 र सानिमा ग्रोथ फन्डका लगानीकर्ताले 3.65%ले गुमाएका छन्। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 मा प्रतिस्पर्धा हुनेछ। लिग 2 मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू ह्युस्टनमा राति 10:15 बजे सुरु हुनेछ। नेपालले पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग खेल्नेछ। नेपालले दोस्रो खेल स्कटल्यान्डसँग कार्तिक 13 गते र तेस्रो खेल कार्तिक 17 गते अमेरिकासँग खेल्नेछ। त्यस्तै कार्तिक 19 गते स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच T20 series हुनेछ। लिग 2 र त्रिकोणात्मक T20 I series खेल्न नेपाली टोली मंगलबार राति क्यानाडातर्फ गइसकेको छ। नेपालले लिग 2 मा क्यानाडासँग भदौ 31 गते र असोज 6 गते खेल्नेछ। त्यस्तै ओमनसँग असोज 2 र असोज 8 गते लिग 2 मा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाल, ओमन र क्यानाडा बीच त्रिकोणात्मक T20 I series पनि हुनेछ। नेपालले त्रिकोणात्मक T20 I सिरिजमा असोज 12 गते क्यानाडा, असोज 13 गते ओमन, असोज 15 गते क्यानाडा र असोज 16 गते ओमनसँग खेल्नेछ। क्यानाडामा यी खेल सकिएपछि नेपाली टोली अमेरिका जानेछ।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।